आजैदेखि जीवनको हर पलको आनन्द उठाऊ। आजैदेखि मनको नयाँ शान्ति पाऊ। समय आइसक्यो बदलिने, समय आइसक्यो केही गर्ने। अब आनन्द उठाऊ प्रतिदिनको जीवनको।
दैनिक जीवनमा आनन्द मनाउनुहोस् कार्यक्रममा स्वागत छ। म खुसी छु तपाईँ मसँग हुनुहुन्छ। यो साता जीवनमा आनन्द कसरी लिने बारे चर्चा गरिरहेका छौँ र मलाई लाग्दछ कि यदि हामीले जीवनमा आनन्द लिनु छ भने परमेश्वरले दिन चाहनुभएको कुरालाई लिन जानु पर्दछ। परमेश्वर व्यापारी जस्तो हुनुहुन्न। अनुग्रहलाई किन्न सकिँदैन, उहाँको प्रेमलाई किन्न सकिँदैन। हामीले उहाँले दिनुभएको कुरा ग्रहण गर्न सिक्नु पर्दछ। यसले हामीलाई विनम्र बनाइदिनेछ, किनभने प्रायःजसो परमेश्वरले दिन चाहेको कुरा लिन हामी योग्य छैनौँ। उहाँ असल हुनुहुन्छ र हाम्रो लागि नै असल हुन चाहनुहुन्छ। कहिलेकाहीँ हामी बिगारेका कामहरूको बारेमा मात्र सोचिरहन्छौँ र हामीले ग्रहण गर्न जानेका हुँदैनौँ। त्यसैले हामी आफै त्यो पाउने कोसिसमा लागिरहेका हुन्छौँ जुन प्रभुले हामीलाई सित्तैमा दिन खोजिरहनु भएको छ। मलाई विश्वास छ कि आजको शिक्षाले तपाईँलाई नयाँ तरिकामा जिउन सिकाउनेछ। थाहा छ, यस्तो लाग्छ कि मानव हामी सधैँ केही पाउने प्रयासमा लागिरहेका हुन्छौँ। हामी केही होस् भन्ने प्रयासमा लागिरहेका हुन्छौँ। हामी मण्डली पनि आशिष पाओस् भनी जानी गर्छौँ। हामी अरूसँग सोध्छौँ, के तपाईँले पवित्र आत्मा पाउनुभयो? के तपाईँले चङ्गाई पाउनुभयो? के तपाईँले विजय पाउनुभयो? हामी सबैसँग सोध्ने गर्छौँ कि के के प्राप्त भयो। तर वास्तवमा बाइबलमा केही पनि आफै प्राप्त गर्ने कुरा लेखेको छैन। बाइबलले भनेको छ, ग्रहण गर। तपाईँले भन्नुहोला यसमा के भिन्नता छ र ठूलो भिन्नता छ, किनभने पाउनुको अर्थ सङ्घर्ष र प्रयासबाट पाउनु हो। मेरो विचारमा यदि जीवनमा सङ्घर्ष र प्रयास मात्रै छ भने तपाईँ आनन्द मनाइरहनु भएको छैन। वास्तवमा जब हरेक कुरामा प्रयास हुन पुग्दछ तब हरेक कुरा निराशजनक हुन पुग्छ। परमेश्वरले हामी आरामसँग बसोस् भन्ने चाहनुहुन्छ। यसको अर्थ यो पनि होइन कि सबै कुरा सजिलो हुनेछ, बरु यति मात्रै हो कि कठिन कामहरू पनि यदि तिनीहरूलाई परमेश्वरको अभिषेक प्राप्त भएमा पवित्र आत्माले सहज रूपमा गराउनुहुनेछ। प्रयासद्वारा प्राप्त गर्नु भनेको चाहिँ हामीले आफैमा बोझ राख्नु जस्तै हो। यसको निम्ति हामीले केही थाहा गर्नुपर्दछ। परिस्थितिलाई बदल्दै जानुपर्ने हुन्छ। ग्रहण गर्नुको अर्थ हो प्रभुबाट जे पाइरहनु भएको छ त्यो स्वीकार गर्दै जानु हो। अब भन्नुहोस्, यीमध्ये कुन चाहिँ राम्रो लाग्यो? तर यस्ता धेरै मानिसहरू छन् जसलाई ग्रहण गर्न आउँदैन। न त उनीहरूलाई अरूबाट ग्रहण गर्न आउँछ, न त परमेश्वरबाट ग्रहण गर्न नै आउँछ। परमेश्वरको बारेमा के जान्नुपर्छ भने उहाँ व्यापारी जस्तो हुनुहुन्न। तपाईँ उहाँलाई किन्न सक्नुहुन्न। तपाईँ परमेश्वरको कृपालाई किन्न सक्नुहुन्न। कृपा भनेको निशुल्क छ। तपाईँ अनुग्रहलाई किन्न सक्नुहुन्न। अनुग्रह चाहिँ ख्रीष्टद्वारा मात्रै प्राप्त हुन्छ। अनुग्रह भनेको पवित्र आत्माबाट निशुल्क पाइने यस्तो कुरा हो जसले हामीलाई पवित्र जीवन जिउनलाई सहायता गर्दछ र यो हाम्रो प्रयासद्वारा प्राप्त हुन सक्दैन। यो सित्तैमा हो। मुक्ति सित्तैमा हो। कृपा सित्तैमा हो। निगाह सित्तैमा हो। तपाईँले यसलाई ग्रहण गर्नु बाहेक अरू केही गर्न सक्नुहुन्न। दया निशुल्क हो। तपाईँले दया आर्जन गर्न सक्नुहुन्न। यदि तपाईँले दया आर्जन गर्न खोज्नुभयो भने यो दया नै होइन। क्षमा निशुल्क हो। तपाईँले क्षमा पनि आर्जन गर्न सक्नुहुन्न। मलाई लाग्छ कि प्रायःजसो हामी विश्वासी नभई माग्ने हुन पुग्छौँ र परमेश्वरसँग केही गरिदिनुहोस् वा केही कुरा दिनुहोस् भनी माग्न थाल्छौँ। धेरैले परमेश्वरसँग क्षमा माग्छन्, तर परमेश्वरले दिनुभएको क्षमालाई ग्रहण गर्न भने जान्दैनन्। कहिलेकाहीँ हामी वर्षौँसम्म प्रभु मलाई क्षमा गर, मलाई क्षमा गर, मलाई क्षमा गर, मलाई क्षमा गर भन्छौँ, तर हामी परमेश्वरले दिनुभएको क्षमादानलाई ग्रहण गर्छु भनी हामी भन्दैनौँ। मैले आइतबार र सोमबार आराम गर्ने योजना बनाएकी थिएँ। जब म घर पुगेँ त्यति नै बेला केही समस्यामा परेकाहरूले फोन गरेर मलाई सहायताको लागि अनुरोध गरे। तपाईलाई थाहा छ, म प्रचारक नै भए पनि मसँग सधैँ ईश्वरीय प्रतिक्रिया हुँदैन र मलाई उनीहरूप्रति दुःख नै लागे पनि म सही प्रतिक्रिया व्यक्त गर्न सक्दिनँ कि यसले मेरो योजनामा असर पारेको छ। र त्यसैले म यहाँ आउँदा मलाई प्रायश्चित गर्नुपर्ने जस्तो लाग्यो, किनकि म मेरो हृदयमा यस्तो कुरा राखेर प्रचार गर्न चाहन्नथेँ। म विश्वस्त हुन चाहन्थेँ कि यहाँ आउँदा मेरो अन्तस्करण स्वच्छ होस्। यसैले म यहाँ आउन साथ मैले भने, परमेश्वर, मैले गरेको स्वार्थी व्यवहार र नराम्रो व्यवहारको लागि तपाईँसँग क्षमा माग्दछु। म अहिले नै तपाईँको क्षमा ग्रहण गर्दछु। म तपाईँसँग दया चाहन्छु र अहिले नै म त्यसलाई ग्रहण गर्नेछु। मैले धेरै वर्ष अगाडि परमेश्वरसँग धेरै कुरा मागिरहेकी थिएँ जुन मैले पाइरहेकी थिइनँ। यसले मलाई विश्वासी होइन, भिखारी जस्तो बनायो। यो मेरो जीवन परिवर्तन गर्ने क्षण जस्तो थियो, किनकि परमेश्वरले हामीलाई धेरै कुराहरू सित्तैमा वरदान दिनुहुन्छ र हामीलाई त्यो ग्रहण गर्न आउँदैन, किनभने यो संसारमा हामीले हरेक कुरा आर्जन गर्नुपर्छ भनेर सिकाइन्छ। कैयौँ पटक परमेश्वरले मानिसहरूलाई आशिष दिँदै गरेको देख्दा ईर्ष्या लाग्न सक्छ, यद्यपि त्यो व्यक्ति आशिषको योग्य हुँदैनन्। हामी एकअर्कालाई दोष लगाउँछौँ र भन्छौँ, तिमी यसको लागि योग्य छैनौ, तिमी हरेक हप्ता चर्च पनि जाँदैनौ। यस्तो किसिमको व्यवहार हामीले प्राप्त गर्नुपर्छ भन्ने आचरण चाहिँ धार्मिक आचरण हो। यो किसिमको विचारहरू चाहिँ धार्मिक प्रविधिका मानिसहरूले गर्छन्। यही प्रवृत्ति चाहिँ फरिसीहरूले पनि येशूको समयमा देखाएका थिए। उनीहरू यो चाहँदैन थिए कि कसैले त्यो प्राप्त गरोस् जसको लागि ऊ योग्य छैन। जन्मदै अन्धो एउटा बालकलाई यूहन्नाको 9मा येशूले चङ्गाई गर्नुभयो र त्यो बालक चङ्गाईको लागि योग्य थिएन भनेर तिनीहरू रिसाए। उहाँले तिमीलाई किन चङ्गाई दिनुभयो? कसरी चङ्गाई दिनुभयो? ने ने हे। तपाईँलाई अयोग्य लागेको व्यक्तिलाई परमेश्वरले आशिष दिनुहुँदा तपाईँ पनि रिसाउनुहुन्छ? रिस उठ्दैन? तपाईँलाई पक्कै पनि रिस उठ्छ होला, तर तपाईँले थाहा पाउनु भएको हुँदैन। मलाई सम्झना छ धेरै वर्ष अघि, धन्यवाद प्रभु कि म धेरै वर्ष अघि भन्न सक्छु, मेरो एउटा मित्र थियो जो म जति आत्मिक थिएन र वास्तवमा आत्मिक भनेको के हो मलाई थाहा थिएन। मेरो विचारमा धेरै काम गर्नु, नियमपूर्वक व्यवस्थित र राम्रो काम गर्नु हो कि जस्तो लाग्दथ्यो। र तिनी म जस्तो आत्मिक लाग्दैन थिइन्। तिनी नियमित रूपमा चर्च जाने, मैले जति प्रार्थना गर्ने र मैले जतिको आत्मिक कुराहरू केही पनि गर्दैन थिइन्। परमेश्वरले हाम्रो हृदय हेर्नुहुन्छ। के यो रमाइलो छैन त? तपाईँले धेरै असल काम गरेको होला, तर यी कामहरू खराब आचरणका साथ गरेको भए ती कुनै महत्त्वको रहँदैन। बाइबलमा लेखेको छ कि कोही आगोमाथि हिँड्यो भने त्यसलाई अवश्य पोल्छ, किनकि परमेश्वरले काम मात्र होइन, त्यसको निहित उद्देश्य पनि हेर्नुहुन्छ। मैले तिनले भन्दा धेरै गर्थेँ, तर जति गरेँ त्यसमा राम्रो नियत थिएन। म मानिसहरूलाई ती कामबाट प्रभावित पार्न चाहन्थेँ। तिनी जे गर्दै थिइन् साँच्चै आज्ञाकारीका रूपमा गर्दै थिइन् र त्यसैले तिनको थोरै काम नै परमेश्वरको लागि मैले गलत उद्देश्यले प्रेरित भई गरेको धेरै कामभन्दा बढी महत्त्वपूर्ण हुन गयो। मलाई के को टाउको दुखाइ? मलाई थाहा छैन तपाईँ कहाँ हुनुहुन्छ। परमेश्वरसँग मैले एउटा बुहादारी कोट मागिरहेकी थिएँ जुन मलाई अत्यन्त आवश्यक थियो। मेरो चरित्र ठिक थिएन, मसँग धैर्यता थिएन, आत्मिक फलको अभाव थियो, तैपनि परमेश्वरबाट बुहादारी कोटको आश गरिरहेकी थिएँ। कोही मसँग सहमत हुनुहुन्छ? कोही कोही केही यस्ता कुरामा विश्वास गर्छन् जुन वास्तवमा उसलाई चाहिँदैन। त्यो नपाउनाको एउटा कारण याकूब 4 लेखिएको छ कि हामी गलत र स्वार्थी उद्देश्यका साथ माग्दछौँ। मैले यस्ता कुराहरू मागिरहेकी थिएँ जसको मलाई आवश्यकता थिएन। त्यसैले प्रभु मलाई केही सिकाउन चाहनुहुन्थ्यो। म परमेश्वरबाट बुहादारी कोट पाउने विश्वास गर्थेँ र त्यही समय मेरो छिमेकी हातमा ठूलो बाकस लिएर मेरो ढोकाको घन्टी बजाउन लागे र उनी धेरै उत्साहित देखिन्थिन् र भन्दै थिए, तपाईँलाई विश्वास नै लाग्दैन होला कि परमेश्वरले मलाई के दिनुभयो। उनी भन्दै थिइन्, परमेश्वरले मलाई यो तपाईँ कहाँ दिएर आऊ, र मैले पनि त्यो बाकस खोलेँ, त्यो मैले चाहे जस्तै भुवादारी कोट थियो। पछि मैले यो कुरा थाहा पाएँ कि त्यो स्त्रीले गलत ठाउँमा बाकस छोडेर गएकी थिए। त्यो बाकस मेरो छिमेकीको थियो। मैले पनि अरू इसाई जस्तै परमेश्वरको प्रशंसा होस् भनिदिएँ। परमेश्वरको महिमा होस्। ओहो, म साह्रै खुसी छु, धन्यवाद येशू। र भित्रभित्रै म सोच्दै थिएँ कि परमेश्वर यसलाई मेरो घरबाट छिट्टै निकालिदिनुहोस्। भित्रभित्रै रिस र ईर्ष्याको कारण मेरो अवस्था खराब भइसकेको थियो। म सोचिरहेकी थिएँ, तपाईँ यसलाई कसरी भुवादारी कोट दिन सक्नुहुन्छ? त्यसको व्यवहार त हेर्नुहोस्, कसरी दिनुभयो? त्यो राम्रो भएन, त्यो ठिक भएन, मलाई चाहिँ खोइ, मलाई चाहिँ खोइ, मलाई चाहिँ खोइ। साँच्चै भन्दैछु, यदि येशूले मलाई हात समाएर वचन नसिकाएका भए म पनि ती फरिसीहरू जस्तै हुन्थेँ होला। तपाईँहरू चाहिँ कस्तो हुनुहुन्छ? मेरो भनाइको अर्थ आलोचनात्मक निर्णयात्मक नियमहरू, यसलाई पालना गर, अन्यथा दयाको आश नगर, त्यो गर जुन सही छ त्यो गरिहाल। प्रभुको स्तुति होस्। वास्तवमा हामीले परमेश्वरले दिनुभएको वरदानहरूलाई सित्तैमा ग्रहण गर्न सिक्नुपर्छ र सदैव ती कुराहरूको लागि योग्य हुँदैन जुन परमेश्वर दिन चाहेका हुन्छन्, त्यसको लागि कोही पनि योग्य हुँदैन। परमेश्वरको भलाइले मानिसहरूलाई पश्चातापमा डोर्याउँछ। कसैको लागि असल बन्नु, कृपा देखाउनु, त्यस्तो केही दिनु जसको लागि तिनीहरू योग्य छैनन् वा त्यसको निम्ति काम गरेका हुँदैनन्। त्यस्ता कामहरूले मानिसलाई वाउ भन्ने बनाउँछ। यो तिमी किन गर्न चाहन्छौ? किनकि म तिमीलाई प्रेम गर्छु। मेरो जीवनमा भर्खरै एउटा घटना घटेको छ, जुन कुरा बिना कारण अरूलाई आशिष दिनाले जीवन परिवर्तन हुन सक्छ भन्ने अर्को उदाहरण हो। मैले एउटी स्त्रीलाई पसलमा कानको झुम्का किनिरहेको देखेँ। म उसलाई कहिल्यै चिन्दिनथेँ, कहिले देखेकी पनि थिइनँ। प्रभुले मेरो मनमा भन्नुभयो कि त्यो झुम्का उसलाई किनिदेऊ। मलाई यस्तो लाग्यो, म के होसमै छु त? म त्यहाँ गएर उसलाई, बहिनी, म तिम्रो लागि यो झुम्का किनिदिन चाहन्छु। मलाई थाहा छैन यो कसरी भयो, के भयो। यस्तो कुरा तपाईँ पनि बुझ्नुहुन्छ। तर म उनी नजिक पुगेँ, मलाई त्यति सक्षम हुन अलि समय लाग्यो। म हर हालमा परमेश्वरको आज्ञा पालना गर्दैछु, तर यसो गर्दा म मूर्ख भए जस्तो अनुभूति नै किन नहोस्। तर मेरो मनमा परमेश्वरको श्रद्धाले भरेको डर छ। त्यो यो हो कि परमेश्वरले एकचोटि अराएको आज्ञा पालन गर्न पनि म डराइरहेकी थिएँ। उनले मलाई हानि पुर्याउँछन् भन्ने डर होइन, तर कतै ठुलो आशिषबाट वञ्चित हुनु पनि त होइन। किनकि परमेश्वरले हामीलाई केही दिन या कसैको लागि केही गरिदिन अराउनुहुन्छ, उहाँले हामीबाट केही लिनु हुँदैन। उहाँ हामीलाई यति समझदार बनाउन चाहनुहुन्छ कि जहाँ हामीले हाम्रो लागि र उहाँको लागि केही खास गर्न सकौँ। र उनीसँग अरू पनि कोही थिए र मसँग मेरो एउटा साथी थियो। म उनको नजिकै गएँ अनि पर्सबाट $50 नोट निकालेँ, किनकि झुम्काको मूल्य कति हो भन्ने मलाई थाहा थिएन। मैले भने, परमेश्वरले मलाई अपार आशिष दिनुभएको छ र म अरूलाई आशिष बाँड्न मन पराउँछु। परमेश्वरले तिम्रो लागि मैले झुम्का किनिदियोस् भन्ने चाहनुभएको छ। उनले भने, नाइ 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 नाइ, यसो गर्न मिल्दैन भन्दै थिइन्। मैले भने, मैले तपाईँको लागि किन्नै पर्छ, यसबाट म आनन्दित हुनेछु। मैले यसो गरेको परमेश्वर चाहनुहुन्छ। मैले झुम्का हातमा राखिदिएँ र निस्केँ। हेर्नुहोस्, मलाई त्यस स्त्रीको विषयमा केही पनि थाहा थिएन, न उसलाई मेरो बारेमा, म को हुँ भन्ने विषयमा उनलाई पनि केही थाहा थिएन। यो अलि लामो कथा हो, अलिअलि बिर्से पनि। काश मैले ती सबै प्रमाण सँगालेर राखेकी भए जुन उनले पठाएकी थिइन्। मैले त्यो कसैलाई पढ्न दिएकी थिएँ, तर उनले फिर्तै दिएनन्। तर ती आइमाईको कथा भन्न सुरु गरिहालेँ र भनिन्, यो आइमाई छ नि, टिभीमा आउने हो, साह्रै छुच्ची छिन्। के तिमीलाई थाहा छ, संसारले जान्न खोजिरहेका हुन्छन् कि हामी कस्तो छौँ। यसको उत्तरमा हामीले बिना कारण नै उनीहरूको भलो गरेर, राम्रो गरेर देखाउनु पर्ने हुन्छ। आमेन।
And
यो एउटा वास्तवमै लामो कथा हो, तर यस्तो कि उनले 1-2 घण्टासम्म आफ्नो छिमेकीलाई मेरो टिभी कार्यक्रमको विषयमा बताउन लागे र त्यस स्त्रीले पनि मेरो टिभी कार्यक्रम हेर्न सुरु गरी। हामीलाई थाहा हुँदैन कि हामीले कसैलाई बिना कारण भलो गर्छौँ भने कति अचम्मका कुराहरू हाम्रो जीवनमा हुन आउँछ। हामीलाई सधैँ यसपछिका कारण थाहा हुँदैन। परमेश्वरलाई यस पछाडिको कारणहरू सबै थाहा छ जो हाम्रो जीवनमा गर्न चाहनुहुन्छ भनेर म पुरा विश्वास गर्दछु। परमेश्वरले हाम्रो निम्ति धेरै कुराहरू गर्न चाहनुहुन्छ, यति धेरै कि हामी कल्पना गर्न सक्दैनौँ। तर वास्तवमा हामीलाई परमेश्वरले चाहनु भए जस्तो ती कुराहरू ग्रहण गर्न जान्दैनौँ। लुका 18:17 लेखेको छ, तिमीले एउटा बालकले जस्तो परमेश्वरको राज्यलाई ग्रहण गर्न सक्नुपर्छ। हामी सबै हेरौँ लुका 18:17 पद। साँच्चै म तिमीलाई भन्दछु, जसले एउटा बालकले जस्तै परमेश्वरको राज्यलाई ग्रहण गर्दैन। सबैले भन्नुहोस् ग्रहण। तपाईँले बाइबलको विभिन्न खण्डहरूमा यो शब्द पाउनुहुनेछ। साँचो म तिमीलाई भन्दैछु, जसले परमेश्वरको राज्य प्राप्त गर्न सक्दैन, यहाँ यस्तो भनेको छैन। तपाईँलाई थाहा छ, म यस विषयमा केही भन्न चाहन्छु र तपाईँले बुझ्न खाँचो छ। प्राप्त गर्नु भनेको चाहिँ यसको निम्ति तपाईँले कडा परिश्रम, सङ्घर्ष, प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ र ग्रहण गर्नु भनेको चाहिँ स्वीकार गर्नु मात्र हो। म आफ्नो जीवनमा आनन्द लिन स्वतन्त्र छु। त्यहाँ अर्को पद पनि छ जसले यसो भन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले एउटा बालकले जस्तै राज्यलाई ग्रहण गर्दैन, त्यो कुनै रीतिले त्यसभित्र प्रवेश गर्न पाउने छैन। म विश्वास गर्दछु कि कति मानिसहरू बचाइएका त हुन्छन्, तर परमेश्वरको राज्यको फाइदालाई प्रयोग गर्न जानेका हुँदैनन्, किनभने तिनीहरू कसरी प्रवेश गर्ने भन्ने जानेका हुँदैनन्। धेरै मानिसहरू बचाएका हुन्छन्, तर तिनीहरू आफूलाई सधैँ दोषी र दण्डको योग्य ठान्छन्, जो परमेश्वरले अघि नै क्षमा दिइसक्नु भएको हुन्छ, तर तिनीहरू त्यो क्षमादानलाई ग्रहण गर्न जान्दैनन्। अनुग्रह धेरै ठूलो कुरा हो। बाइबलमा लेखेको छ, उहाँको अनुग्रह सधैँ नयाँ हुन्छ। उहाँले त्यो नयाँ बनाउनै पर्छ, किनभने हामी सधैँ हिजोको प्रयोग गर्न चाहन्छौँ। आमेन। हामी हिजोकै कुरा गर्न रुचाउँछौँ। उहाँ नयाँ बनाउन चाहनुहुन्छ, कारण हामी प्रशस्त होस् भन्ने चाहनुहुन्छ। त्यसैले हामीले राज्यलाई एउटा बालकले जस्तै ग्रहण गर्नुपर्ने हुन्छ। लारा, तिमी मलाई सहयोग गर। एकैछिनको निम्ति म केही साना नानीहरू यहाँ बोलाउन चाहन्छु। मलाई 8-9 वर्षभन्दा माथिका बालकहरू चाहिँदैनन्। ऊ त्यो सानो बच्चालाई यहाँ पठाउनुहोस् त। यदि ऊ डराउँछ भने तपाईँले लिएर आउनुहोस्। त्यस्तै सानो बालक यो हलभित्र अरू कोही छ? तिमी आऊ। लारा, तिमी मलाई सहयोग गर त यो बच्चालाई ल्याउनलाई। मलाई धेरै चाहिँदैन। ल्याउनुहोस्, ठिक छ। मलाई यस्तै 7-8 वर्षको चाहिन्छ। उसलाई एकछिनको लागि लिएर आउनुहोस् त। ओहो, कस्तो छ? ठिक छ? यति भए पुग्छ। ल, अब सबैजना लाइन लाग त। म तपाईँलाई केही देखाउन चाहन्छु। ल भयो, अब यिनीहरूलाई हामी माथि ल्याउने छैनौँ। मलाई अलि पैसा देऊ त। लाराले मलाई सहायतै गरेन। यहाँ बच्चा धेरै भइसक्यो। अब धेरै बच्चा नल्याउनुहोस्, यति भए पुग्छ। मलाई अझै पैसा देऊ त। ल ठिक छ। उसले आफ्नै पैसा दिँदैछ। ल अब ठिक छ। ल अब यहाँ हामी एउटा कुराको जाँच गर्नेछौँ। ठिक छ, तिमीहरू यति प्यारा छौ कि म बयान गर्न सकिरहेको छैन। ल तिमीलाई दिन्छु, ठिक छ? ल यो तिमीलाई, यो तिमीलाई, यो तिमीलाई, ल यो तिमीलाई। यो राम्रो छैन, म तिमीलाई अर्को दिन्छु है। धन्यवाद। तिमीलाई मन पर्यो? अँ, कति राम्रो। तिमीलाई पनि मन पर्यो? ल तिमीहरूलाई पनि दिन्छु। तिमी अलि ठुलो रहेछौ, तिमीलाई दुईटा दिन्छु। कस्तो छ? कोही रिसाएका छैनन्, सबै हाँसिरहेका छन्। प्रभुको स्तुति होस्। ओ, तिमीलाई स्वागत छ। प्रभुको स्तुति होस्। यसले हामी सबैलाई खुसी बनाइरहेको छ। वाह, गजब छ। यो हेर त, हेर, तिम्रो लागि केही पैसा छ। तिमीलाई त पैसा पनि थाहा छैन होला। यसले के गर्ने तिमीहरूलाई थाहा छैन होला, तर पनि लिऊ।
I love you, Joyce.
तिमी मलाई प्रेम गर्छौ? धन्यवाद। तिमी लिऊ। ल तिमी पनि लिऊ।
Love you, Joyce.
ओ धन्यवाद, म पनि तिमीलाई प्रेम गर्छु। ल यो लिऊ, ल यो लिऊ। प्रभुको स्तुति होस्। महिमा होस्। ए, उता पनि सानो बच्चा रहेछ, त्यसलाई पनि माथि ल्याउनुहोस् त। वाउ, ल यो तिमीलाई। तिमीहरूलाई यो कस्तो लाग्यो? ल अझ पनि दिन्छु। ल तिमीलाई, ल तिमीलाई यो, ल तिमीलाई पनि, ल तिमीलाई पनि, ल तिमीलाई पनि, ल तिमीलाई पनि यो, तिमीलाई यो, ल तिमीलाई। ल सबैजना धनी भयो। ल अब सिद्धि नै लाग्यो है। हो, ल अब सबै सक्यो। तिमीहरूलाई कस्तो लाग्यो? र अब मैले यो सबै किन गरेँ त? बाइबलमा लेखिएको छ कि साना बालकहरूले जस्तै परमेश्वरको राज्यलाई ग्रहण गर। यी मध्ये कसैले पनि म यसको लागि योग्य छैन भनेर भनेनन्। यूहन्ना 16:24 भन्छ, माग र तिम्रो आनन्द पूरा होस्। पहिलो कुरा हामीले माग्नुपर्छ। तिमीले पाएका छैनौ किनकि तिमीले मागेका छैनौ। त्यसपछि ग्रहण गर्न सिक्नुहोस्। पहिला विश्वासद्वारा ग्रहण गर्न सिक्नुहोस्, त्यसपछि स्वतः नै तपाईँले बाहिरी जीवनमा देख्न सक्नुहुनेछ।
जोइस मायर सेवकाईले तपाईहरू एक एक जनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईँहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।